दर्शकबिन, आज लकडाउनको चौथो दिन आम मानिसहरू घरभित्रै बसेर लकडाउनको पालना गरिरहेका छन् भने कतिपय नेपाली नागरिकहरू यति बेला अल्पत्र परेको स्थिति छ। सँगसँगै विदेशी नागरिकहरू पनि नेपालमै अल्पत्र परेको स्थिति छ। हिजो मात्रै पोखराबाट फ्रान्सेली 58 जना नागरिकलाई पोखराबाट उद्धार गरी काठमाडौँ ल्याइएको छ। फ्रान्सेली दूतावासले भने आज पनि अन्य नागरिकहरूलाई, विदेशी नागरिकहरूलाई त्यहाँबाट उद्धार गर्ने जानकारी प्राप्त भएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेल प्रत्यक्ष जोडिनु भएको छ। उत्तम, के छ, हिजो मात्रै 58 जना फ्रान्सेली नागरिकहरूलाई पोखराबाट उद्धार गरेर फ्रान्सेली दूतावासले काठमाडौँ ल्याएको छ भने आज पनि अन्य विदेशी नागरिकहरू जो अलपत्र परेका छन् ती नागरिकहरूलाई उद्धार गरिने बताइएको छ। यस विषयमा तपाईँसँग अपडेट के छ?
हिजो मात्रै फ्रान्सको दूतावासले उनीहरूको आफ्नो देशको नागरिकलाई पोखराबाट काठमाडौँसम्म झिकाएको थियो भने आज त्यसै गरी स्विसको एम्बेसीले पनि स्विस नागरिकहरूलाई 58 जनालाई नै पोखराबाट काठमाडौँ झिकाएको छ। पछिल्लो समयमा पोखराबाट विदेशीहरू बाहिरिने क्रम बढिरहेको छ, जस्तो कि अब कहिलेसम्म यो लकडाउन रहने हो र त्यसै गरी यो सङ्क्रमणको समय कहिलेसम्म रहने हो भन्ने कुरा यकिनन नभइसकेको अवस्थामा पछिल्लो समयमा विदेशीहरू आत्तिरहेका छन् पोखरामा र आफ्नो ठाउँमा जानको लागि उनीहरू भरमग्दुर प्रयास गरिरहेका छन्। जस अनुरूप विभिन्न देशका एम्बेसीहरूले आफ्नो देशमा चाहिँ बोलाउने प्रक्रिया चलिरहेको छ र हिजो मात्रै फ्रान्सको एम्बेसीले बोलाए जस्तै गरी आज पनि स्विस एम्बेसीले पनि आफ्ना नागरिकहरूलाई पोखराबाट लिएर जाने क्रम रहेको छ भने त्यसै गरी अन्य देशका नागरिकहरू जो पोखरा एयरपोर्टको बाहिरपट्टि हामी देखिरहेका छौँ, यति बेला धेरै नागरिकहरू चाहिँ यति बेला अल्पत्र अवस्थामा रहनुभएको छ। विदेशी नागरिकहरू उहाँहरूलाई आफ्नो देशसँगको कन्ट्याक्ट अथवा आफ्नो देशको एम्बेसीसँगको कन्ट्याक्ट विहीन भएका कारण अथवा उनीहरूसितको समन्वय हुन नसकेका कारणले गर्दाखेरि यति बेला उनीहरू अलपत्र परेको अवस्था पनि छ र त्यहाँ हामीले त्यहाँ उनीहरूसित बुझ्न खोजेका थियौँ। यद्यपि नेपाल टुरिज्म बोर्डले उनीहरूलाई एयरपोर्टभन्दा बाहिर लिएर आएर छोडेको अवस्था र उनीहरूको एम्बेसीले चाहिँ उनीहरूलाई क्यारी नगरेको अवस्थामा यति बेला चाहिँ केही पर्यटकहरू गेटभन्दा पोखरा विमानस्थलको बाहिरको गेटभन्दा बाहिरको गेटमा अलपत्र परेका छन् भने अहिले स्विस एम्बेसीले आफ्ना नागरिकहरूलाई बोलाएसँगै उनीहरू जहाज चढ्ने तर्खरमा रहेका छन्।
जस्तो उत्तम, हिजो पनि केही विदेशी नागरिकहरूको उद्धार गरिएको छ त्यहाँबाट, आज पनि गरिँदैछ, यहाँले जानकारी गराइसक्नुभयो। स्विस नागरिकहरू, खास गरी स्विस नागरिकहरू जो अलपत्र परेका छन् उहाँहरूलाई आज उद्धार गरिँदैछ। ती नागरिकहरू त्यहाँ कसरी बसेका थिए यति बेलासम्म, कसरी बसिरहेका छन् अहिले जो स्विस नागरिकहरू र हिजो फ्रान्सेली नागरिकहरू त्यहाँ कसरी बसिरहेका थिए, कसरी म्यानेज गरिरहेका थिए उनीहरूले?
सामान्य हिसाबले पछिल्लो समय नेपाल सरकारले लकडाउनको अवधारणा लिएर आए पछाडि यो लकडाउन छोटो समयका लागि मात्र हुन्छ कि भन्ने हिसाबले कुनै पनि विदेशी नागरिकहरू चाहिँ त्यति आत्तिएको अवस्था भन्ने थिएन। तर पछिल्लो समय जब त्यस्तो सङ्कट पर्यो भनेर डब्लुएचओले पनि घोषणा गरेको र सम्पूर्ण देशले आफ्नो तर्फबाट त्यति बेला सङ्कटको घडी छ भन्ने हिसाबले चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा आइसके पछाडि पोखरामा रहेका विदेशी नागरिकहरू पनि अब लामो समयसम्म यसरी सङ्कटमा परेर बस्नुभन्दा, अरूको बाहिरी देशमा बस्नुभन्दा आफ्नो देशमा गएर उनीहरू चाहिँ सुरक्षित महसुस गर्ने हिसाबले गर्दाखेरि उनीहरू जान खोजेको हामीले पाएका छौँ। यद्यपि यो सङ्क्रमणको समय लामो समयसम्म गुज्रिने हो कि भन्ने आशंकाले गर्दा उनीहरू आफ्नो देशतर्फ फर्किन खोजेको हामीले पाएका छौँ भने अब यो सङ्क्रमण विश्व नै सङ्क्रमणको घडीमा परिरहेको यो समयमा अब कहिलेसम्म हुने हो, नेपालको लकडाउन फेरि लम्बिने हो कि अथवा लम्बिने हो कि भन्ने आशंकाले गर्दाखेरि उनीहरू बाहिर जान खोजिरहेका छन् भने पोखरामा पछिसम्म उनीहरूको कुनै पनि खालि त्यस्तो उनीहरूलाई अप्ठ्यारो परेको अथवा उनीहरू असहज परिस्थिति भएर खान अथवा बस्नको लागि असहजता भएको भनेर उनीहरूले कहीँ पनि कम्प्लेन गरेको अथवा कहीँ पनि उनीहरूले जानकारी गराएको हामीले अहिलेसम्म पाएका थिएनौँ। यद्यपि अहिले पछिल्लो समयमा भने विभिन्न देशका नागरिकहरू आफ्नो देशमा जाने अथवा आफ्नो देशमा फर्किने क्रम चाहिँ चलिरहेको छ र उनीहरू सबैजना आफ्नो आफ्नो देशको एम्बेसीसित काउन्सिलिङ अथवा एम्बेसीसित कुराकानीमा जुटिरहेका छन् भने केही नागरिकहरू आफ्नो एम्बेसीलाई भनेर तुरन्तै आफ्नो देशतर्फ आइरहेका छन् भने केही नागरिकहरू चाहिँ आफ्नो एम्बेसीसँगको यो निरन्तर हिसाबले उनीहरूसँगको कुराकानी अथवा उनीहरूसँगको समन्वय हुन नसकेको कारणले गर्दा उनीहरू यति बेला चाहिँ अहिले पोखरामै अड्किन बाध्य छन्। यद्यपि हामीले यो विश्वास गरिरहेका छौँ कि फेरि उनीहरू पनि जो जो नागरिकहरू विदेशी नागरिकहरू पोखरामा छन् उनीहरूको पनि आफ्नो आफ्नो देशको एम्बेसीले उनीहरूको लागि चाहिँ केही पहल गर्नेछ र उनीहरूलाई छिट्टै आफ्नो देशमा झिकाउनेछ भन्ने कुरामा हामी विश्वस्त रहन सक्छौँ।
हुन्छ उत्तम, लास्ट अन्तिममा अब यहाँलाई म एउटा प्रश्न सोध्न चाहन्छु। आज लकडाउनको चौथो दिन समग्रमा पोखराको स्थिति अवस्था कस्तो छ अहिले?
आज लकडाउनको चौथो दिन पोखरा एकदमै सुनसान रहेको छ। अत्यावश्यक सवारी साधन बाहेकका अन्य सवारी साधनहरू खुलेका पाइएका छैनन् भने त्यसै गरी सुरक्षाको हिसाबले निकै नै चुस्त बनाइएको छ। त्यसै गरी अत्यावश्यक सवारी साधन र बिहान र बेलुकीको समयमा खाद्यान्नका पसलहरू बाहेकका अन्य पसलहरू खुलेका छैनन्। यद्यपि अहिले 5 बजे पछाडिको समयमा चाहिँ केही सब्जी मण्डी त्यसै गरी खाद्यान्नका पसलहरू खुलेका छन् भने त्योभन्दा अगाडि कुनै पनि पसलहरू खुलेका थिएनन्। त्यसै गरी सवारी साधनहरूको हकमा पनि दुई भागमा सवारी साधनहरू, अत्यावश्यक सवारी साधनहरू छिटपुट मात्रामा गुडेको हामीले पाएका छौँ भने अन्य सवारी साधनको हकमा चाहिँ कुनै पनि नगुडेको र सबैजना सङ्क्रमणबाट अलिकति पछाडि हट्नुपर्छ, यति बेला घरमा बसेर सुरक्षित रहनुपर्छ भन्ने हिसाबले चाहिँ सबैजना आफ्नो ठाउँमा सुरक्षित रहेको हामीले महसुस गरेका छौँ। पहिलो दिनभन्दा दोस्रो दिन, दोस्रो दिनभन्दा तेस्रो दिन र आज चौथो दिनसम्म आइपुग्दाखेरि अझै पोखराको जनजीवन अथवा पोखरामा चाहिँ यो लकडाउनले पारेको प्रभाव अथवा लकडाउनलाई चाहिँ पोखरेली जनताहरूले एकदमै मनन गरेर यसबाट आफै सुरक्षित हुनका लागि हामी आफै लकडाउन हुनुपर्छ भन्ने हिसाबले लिइरहेको हामीले पाइरहेका छौँ।
हुन्छ, जानकारीको लागि धन्यवाद उत्तम। पछिल्लो अपडेटको लागि हामी तपाईँसँग जोडिनेछौँ। यति बेला अर्को एउटा खबर समाचार प्राप्त भएको छ।
हुन्छ, धन्यवाद।
बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको खबर भर्खरै प्राप्त भएको छ। उहाँलाई चेक जाँच गर्दाखेरि पोजिटिभ देखिएको छ र उहाँ अहिले आइसोलेसनमा हुनुहुन्छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, भर्खरै प्राप्त भएको खबर हो र उहाँ अहिले आइसोलेसनमा हुनुहुन्छ र उहाँले सामाजिक सञ्जाल मार्फत आफैले यो खबर फैलाउनु भएको छ। अर्थात् यो खबर उहाँले आफूले सन्देश दिनुभएको छ कि मलाई भर्खरै मात्र कोरोना भाइरसको पोजिटिभ देखिएको छ र म अहिले आइसोलेसनमा छु भनेर उहाँले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। यस विषयमा थप हामी जानकारी समाचार पछि सम्प्रेषण गर्नेछौँ।